जय शम्भु। आजको भिडियोमा हामी जन्म कुण्डलीको सातौं भाव र दोस्रो भावलाई किन मारक भाव भनिन्छ भन्ने विषयमा जानकारी लिनेछौँ। तपाईहरुलाई थाहा नै छ, जन्म कुण्डलीको आठौं भावबाट चाहिँ हामीले आयु हेर्छौँ। अब आयुको खर्च चाहिँ सातौं भावबाट हुन्छ। जस्तै तपाईले यहाँ जन्म कुण्डलीको एउटा उदाहरण हेर्न सक्नुहुन्छ। हाम्रो जहिले पनि पहिलो भाव भनेको शरीरको तनको भाव हुन्छ र बाह्रौं भाव अथवा बाह्रौं कोठा भनेको व्यय खर्चको भाव हुन्छ। तपाईको शरीरको खर्च बाह्रौं भागबाट हुन्छ भनेर यसरी बुझ्न सक्नुहुन्छ। त्यसैगरी हामीले जन्म कुण्डलीको चाहिँ आठौं भावबाट आयु हेर्छौँ। अब आयुको खर्च चाहिँ यसको बाह्रौं भावबाट हुने भयो। जस्तै तपाईलाई आठौँबाट एकदेखि गर्ने भने यो 1 2 3 4 हैन, यो 5 6 7 8 9 10 11 अनि यो 12। जस्तै आयुबाट बाह्रौं भाव भनेको सातौं भाव हुने भयो र आयुको खर्च अथवा आयुको नाश चाहिँ यो सातौं भावबाट हुने भएको हुनाले यसलाई हामीले मारक भाव भन्छौँ। यो केन्द्रको शुभ भाव भए पनि यो मारक भाव। कुण्डलीको सातौं भाव के गरी मारक भाव हुने भयो भन्दा आठौं भाव आयुको भाव हुन्छ, त्यसको खर्च चाहिँ आयुको खर्च चाहिँ सातौं भावबाट हुने भएको हुनाले हामीले त्यसलाई मारक भन्छौँ भने अब दोस्रो भाव चाहिँ कसरी मारक हुन्छ त? ऋषि पराशरले चाहिँ कुण्डली हेर्नको लागि एउटा भावक भावम भन्ने सिद्धान्त पनि आफ्नो किताबमा लेख्नु भएको छ। भावक भावम भन्ने सिद्धान्तले चाहिँ के भन्ने हुन्छ भने जस्तै तपाईले आठौं भावबाट आयु हेर्नुहुन्छ भने आठौं भावको आठौं भावबाट पनि आयु हेरिन्छ भनिन्छ। जस्तै तपाईले सुख चौथो भावबाट हेर्नुहुन्छ हैन, अब चौथो भावको चौथो भावबाट पनि सुख हेर्न सकिन्छ। जस्तै चौथोलाई हामीले यसलाई 1 2 3 4 मान्ने हो भने अब तपाईको यो भावबाट पनि सुख हेर्न सकिन्छ। प्राइमरीली मुख्यतया सुख यसबाट हेरिन्छ, तर अझै प्रष्टको लागि हामीले यसबाट हेर्न सक्छौँ। त्यसै गरी हामीले आठौं भावबाट आयु हेरिन्छ भने आठौंको आठौं भावबाट पनि आयु हेर्न सकिन्छ। अब आठौंको आठौं भने कुन हुन्छ? यसलाई हामीले 1 2 3 मान्ने हो भने यो 4 5 6 7 8। अब हामीले यो तेस्रो भावबाट पनि हामीले यसबाट पनि आयु हेर्न सक्यौँ। यसबाट पनि हामीले आयु हेर्ने भएपछि यसको आयुको खर्च यसको बाह्रौं भावबाट हुन्छ। यसको बाह्रौं भाव भनेको दोस्रो भाव हुन्छ। यसरी काउन्ट पनि गर्न सक्नुहुन्छ तपाईँले 1 2 3 4 5 6 7 8 9 10 11 12 गर्दै यसको बाह्रौं भाव यो हुन्छ। र यो धनको भाव भयो भने यसबाट पनि अब तपाईँको यसको आयुको खर्च अथवा मृत्युको कारण अथवा मृत्यु पनि हेरिन्छ। यसरी हामीले जन्म कुण्डलीको सातौं र दोस्रो भावबाट चाहिँ मृत्युको कारण अथवा मृत्युको समय त्यो पनि हेर्न सक्छौँ। त्यो भएर हामीले सातौं र दोस्रो भागलाई चाहिँ मारक भाव भनेर भन्ने गरिन्छ।